हेलो साथीहरु, स्वागत छ तपाईले आजको यो भिडियोमा। साथीहरु, आजको यो भिडियोमा हजुरहरूलाई के बताउँछु कि यदि तपाई पनि 2024 मा EDB को फर्म भर्नुभएको थियो भने त्यसको रिजल्ट 2026 मई 3 मा आउनेछ। अनि मई 3 भोलि नै हो, आज मई 2 हो। आज म यो भिडियोहरू हजुरहरूलाई कसरी रिजल्ट चेक गर्ने भनेर बताउँछु अनि यसमा तपाईलाई लाइभ प्रुफ पनि हेराउँछु कसरी चेक गर्ने भनेर। अब त्यसको लागि तपाईले मोबाइलको स्क्रिनमा जानुपर्ने हुन्छ। मोबाइलको स्क्रिनमा गइसकेपछि म हजुरहरूलाई बताउँछु के छ, कसरी छ, कसरी गर्नुपर्ने छ। हेर मोबाइलको स्क्रिनमा अनि म त्यहाँ तपाईहरुले बताउँछु एक एक पोइन्ट गरेर, एक एक स्टेप गरेर, जसभन्दा तपाई इजिली चेक गर्न सक्नुहुन्छ, कहीँ गएर चेक गराउनु पर्दैन। अब त्यसको लागि सबैभन्दा प्रथम हिँड मोबाइलको स्क्रिनमा। अनि यदि तपाई च्यानलमा फर्स्टचोटि आउनुभएछ भने च्यानलले सब्सक्राइब गरिदिनु, बेल आइकनले अल गरिदिनु, अनि यसभन्दा मेरो सबैभन्दा भिडियो नोटिफिकेसन तपाईसँग पुग्छ। अनि भिडियो राम्रो लागे तपाईको पनि डिबीको रिजल्ट चेक भयो भने डिबीको रिजल्ट आएपछि भोलि नै डिबीको रिजल्ट आउँछ, आएपछि यदि तपाई यो भिडियो हेर्नु भइरहेछ भने यदि तपाईको डिबीको रिजल्ट चेक भयो भने भिडियोलाई लाइक पनि गरिदिनु होला अनि एउटा राम्रो कमेन्ट पनि छाडेर जानु होला, भयो कि भएन तपाईको पर्यो कि परेन डिबीको रिजल्ट भनेर। हिँडो मोबाइलको स्क्रिनमा म त्यहाँ तपाईले गएर बताइरहेको छु के छ कसरी छ। Let's
start गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा ब्लुटुथ सजेस्ट गर्छु, एकदमै राम्रो। मैले युज गरे जस्तो ब्लुटुथ यो युज मैले भर्खरै यो ब्लुटुथ मगाएको छु, त्यही भएर म हजुरहरूले पनि सजेस्ट गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ एकदमै बेस्ट प्राइसमा 550 रुपियाँमा मात्रै 1200 पर्ने ब्लुटुथ मात्र अहिले 54% डिस्काउन्टमा पाइरहेछ, 550 रुपियाँमा एकदमै कम दाममा पाइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ 765बाट सोल्ड पनि भइसकेको छ, धेरै कम स्टक छ। यदि तपाईँ पनि चाहनुहुन्छ भने यसलाई के भन्छ मगाउन सक्नुहुन्छ, एकदमै कम प्राइसमा पाइरहेछ अहिले, यति डिस्काउन्टमा पाइरहेछ, पछि पाउँछ कि पाउँदैन। त्यही भएर तपाईँ जहिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ एकचोटि चेकअप गरिदिनु होला कहिले कतिमा पाइरहेछ भनेर। एकदमै राम्रो छ, यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएको छु, हेर्न सक्नुहुन्छ। बाँकी आफै हेर्नु होला, म यो बताउँछु भने भिडियो धेरै लामो भइहाल्छ। एकदमै राम्रो छ, मैले युज गरेको, त्यही भएर तपाईँहरूले पनि सजेस्ट गरिदियो। अनि अब हेरौँ भिडियोतर्फ।
भन्दा पहिला तपाईले ब्राउजरमा आइहाल्नु पर्ने हुन्छ। ब्राउजरमा आइसकेपछि यहाँ सर्च बारमा आउनु छ, सर्च गर्नु छ EDB result भनेर हुन्छ। जुन पहिलो युएस डिपार्टमेन्टको अफ स्टेटको जुन पहिलो वेबसाइट आउँछ त्यसलाई ओपन गर्नु छ। अनि हजुरले त्यसलाई ओपन गरिसकेपछि यहाँ तल यहाँ अलिकति स्क्रोल गर्नु छ अनि यहाँ हेर्न सक्नुहुन्छ चेक स्ट्याटसको अप्सन हेरिरहेको छ, त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्दाखेरि साथीहरू यहाँ कन्टिन्यूको अप्सन हेर्न सक्नु भइरहेछ, तपाईहरू यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले डिबी भर्दाखेरि जुन एउटा कन्फर्मेसन नम्बर पाउँछ, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नो हेराइदिरहेछु। यहाँ हेर्न सक्नु भइरहेछ, यहाँ कन्फर्मेसन नम्बर दिएको छ, सरी यहाँ यो, अनि तपाईको डेट अफ बर्थ सोध्छ, अनि यहाँ जुन तपाईको त्यो लास्ट नेम छ त्यो, यो तिनटै तपाईले फेरि लिनुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यहाँ माग्छ। अनि सबैभन्दा पहिले यसमा कन्फर्मेसन नम्बर हालिदिनु। अब त्यसपछि यहाँ तपाईहरू यहाँ आफ्नो लास्ट नेम हालिदिनु पर्ने हुन्छ, यहाँ जुन मैले बताएँ। त्यसपछि यहाँ तपाईँले डेट अफ बर्थको इयर हालिदिनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ एउटा क्याप्चा छ, त्यसलाई इन्टर गरेर जुन यहाँ लेखिएको छ यहाँ त्यसले यसमा इन्टर गरेर अनि सबमिट गर्नुपर्ने हुन्छ। जस्तै कि म गएर तपाईँले हेराइदिरहेछु। सबैभन्दा पहिले म यहाँ के म आफ्नो कपी गरेर राखेको छु, यसलाई यहाँ पेस्ट गरिदिरहेछु। त्यसपछि म आफ्नो यहाँ लास्ट नेम हालिदिएँ। अनि त्यसपछि यहाँ डेट अफ बर्थ अनि यो जुन क्याप्चा छ त्यो हालेर हालिदिरहेछु। यति हाल्दाखेरि सबमिट गर्नुपर्ने हुन्छ। सरी, यहाँ डिबीको रिजल्ट अहिलेसम्म आएको छैन, त्यही भएर यो हेराइरहेको छैन अनि यहाँ अट्किहालेछ, त्यही भएर। त्यसपछि तपाईँहरूलाई यति यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यदि सबमिट गर्नुहुन्छ नि अनि तपाईँले यहाँ आइहाल्छ कि यदि तपाईँको परेको हुन्छ भने आइहाल्छ युएलबी सेलेक्टेड, अनि आएको हुँदैन भने you're not selected लेखेर आइहाल्छ। यदि तपाईँ आफ्नो कन्फर्मेसन नम्बर बिर्सिहाल्नु भएछ, थाहा छैन, स्क्रिनसट लिएर अथवा त्यसको फोटो राख्नु भएको छैन भने यहाँबाट तपाईँ फर्गेट पनि गर्न सक्नुहुन्छ। यहाँ फर्गेट नम्बर हेरिराख्नु भइरह्यो होला, यसमा क्लिक गर्न। 2025 को हेराइरहेछ, यहाँ तपाईँको 2026 को हेराउँछ। अनि अहिले यो पर सालको यानि पछिल्लो सालको हेराइरहेछ, त्यही भएर अहिले मेरो त्यो हेराइरहेको थिएन। अनि भोलि सायद आउँछ, यसको 3 मईको आउँछ। आज चाहिँ 2 मई भयो हामीहरूको, म 2 मईको यो भिडियो बनाइरहेको छु। अघि नै तपाईँले कसरी चेक गर्ने भनेर हेराउनलाई। अनि त्यसपछि साथीहरू यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, जब 2026 आइहाल्छ यहाँ पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ भने। अनि त्यसपछि यहाँ तपाईँले यदि बिर्सिनु भएछ भने यदि तपाईँले लास्ट नाम त याद होला, आफ्नो लास्ट नाम जे हो त्यो हालिदिनु पर्ने हुन्छ, फर्स्ट नेम हालिदिनु पर्ने हुन्छ, मिडल नेम हालिदिनु पर्ने हुन्छ। यसमा यदि तपाईँको नहाले पनि भइहाल्छ, नो फर्स्ट मिडल नेम अनि नो नो फर्स्ट नेम अनि नो मिडल नेममा टिक गरेर तपाईँ डाइरेक्ट खालि लास्ट नेम हालेर गरिदिनु पर्ने हुन्छ। अनि तपाईँले यहाँ पुरै डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, इयर, डे अनि मन्थ। त्यसपछि तपाईँले जुन इमेल हाल्नुभएछ डिबीको जुन के भनिन्छ डिबी भर्दाखेरि त्यो तपाईँले यहाँ जिमेल हाल्नुपर्ने हुन्छ। अनि एउटा यहाँ क्याप्चा आउँछ, यहाँ हेर्न सक्नुभएको छ। अनि क्याप्चा आइसकेपछि यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ हालिदिनु पर्ने हुन्छ। अनि सबमिट गर्दाखेरि तपाईँको जुन के हुन्छ त्यो बिर्स्नु भएछ त्यो कन्फर्मेसन नम्बर पाइहाल्छ। अनि त्यसपछि साथीहरू त्यो तपाईँले ढालेर अनि चेक गर्न सक्नुहुन्छ। धन्यवाद। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि अल गरिदिनु होला। फेरि मिलौँला अर्को भिडियोमा नयाँ टपिकको साथमा। तबसम्मको लागि बाई।